प्रतियोगितामा भाग लिनको लागि उहाँहरू आइरहनु भएको पनि छ। र यस कारणले गर्दाखेरि मैले भन्नै पर्छ, यो कार्यक्रम बागमती प्रदेशको पहिलो कार्यक्रम हो र तपाईहरुलाई लाग्छ अहिलेसम्म शंखध्वनि प्रतियोगिता हाम्रो बागमती प्रदेशमा भएको छैन। यस कारणले गर्दाखेरि पनि हामी यो पहिलो हो भनेर हामी दावाका साथ हामी भन्ने गर्छौँ। यस कारणले गर्दा त्यसैले आयोजक हुनुहुन्छ नेपाल शान्ति एवं विकास केन्द्रद्वारा सञ्चालित नुवाकोट जिल्लाका पहिलो एफएम सामुदायिक रेडियो नुवाकोट एफएम 106.8 मेगाहर्ज। तपाईहरू उकाली ओह्राली भन्ज्याङ चौतारी खेतको आलीमा र गराको कुनामा जहाँ तहाँ पनि तपाईहरूले पक्कै पनि 106.8 मेगाहर्ज ट्युन गरेर तपाईहरू सुनिराख्नु भएको छ। त्यहाँबाट बज्ने कार्यक्रमहरू तपाईहरूले सुनिराख्नु भएको छ। त्यसैले त तपाईहरूले माया गर्नुहुन्छ, होइन र हजुर? एकचोटि राम्ररी मजाले ताली बजाउँ त, अहिले शङ्ख बजाउनु त बाँकी नै छ। एकचोटि ताली बजाउँ। नुवाकोट एफएमका सम्पूर्ण इन्टायर टिम, यो आयोजक टिमलाई हामी यतिखेरको लागि सम्झन चाहन्छौँ। र सहआयोजकमा हुनुहुन्छ सहकार्य आयाम नेपाल तामाङ घेदुङ जिल्ला शाखा नुवाकोट, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा नुवाकोट, जाल्पा क्षेत्र विकास समिति, देवीघाट जाल्पा युवा क्लब, बाघ भैरम भजन समूह बिनपा 5 भैरमकोट, नुवाकोट नेवा समुदायहरूको विशेष प्रस्तुति समेत रहनेछ भन्दै तपाईहरूलाई पक्कै पनि यहाँ ब्यानरमा लेखिएको छ, मिति 2080 मङ्सिर 6 गते, स्थान देवीघाट विद्युत नगरपालिका 5 नुवाकोटमा आज यो कार्यक्रम भव्य र सभ्यताका साथ सञ्चालन भइरहेको छ। र यस कार्यक्रमको संयोजक हुनुहुन्छ गीता नेउपाने र संस्थापक सदस्य नुवाकोट एफएम। र कार्यक्रम हामी सबैलाई हामी समेट्दै अब भने म यतिखेरको लागि लासोले लासो फ्याफुल्ला भन्दै जदो नमस्कार। तपाईहरूलाई के के भनेर मैले टक्र्याउँ र म यहाँ बोलिराखेको छु। पक्कै पनि भनिन्छ, एकमा थुकी सुकीमा जाने, धेरैले थुके नदी हुने भने चाहिँ आज हामी धेरैजना छौँ र धेरैजनाले पक्कै पनि यहाँ समुद्र जस्तै एउटा छाल बन्नेछ। पक्कै पनि यो शङ्खध्वनिले सुतिरहेका यो जमिनहरूलाई ऊर्जावान गर्दै उठाउनेछ भन्दै अझै पनि नुवाकोट एफएमको उत्तरोत्तर प्रगतिको कामना गर्दै अब भने म तपाईहरूको पाँचमा यतिखेरको लागि म आज मिति 2080 साल कार्तिक मङ्सिर 6 गते बुधबारका दिन यस शङ्खध्वनि प्रतियोगिता हाम्रो सनातन अथवा हामीले शुभ कार्य दुःख कार्य दुवैमा, विशेषतः हामी सुख कार्यमा बढी बजाउने यस शङ्खध्वनि प्रतियोगितामा सबै बुवाहरू दाईहरूले मात्रै होइन, अबका भावी पिँढीहरूले पनि यो शङ्ख बजाउनको लागि कस्ता कस्ता किसिमबाट बजाउनु पर्ने रहेछ, शङ्ख भनेको के हो र शङ्खले हामीलाई कति ऊर्जामान दिन्छ भन्ने कुराहरू समेत थाहा पाउनको लागि र तपाईहरूबाट अर्को पुस्तामा पुस्तान्तरण गर्नको लागि पनि यो प्रतियोगिताले पक्कै पनि टेवा पुग्छ भन्दै आजको यस कार्यक्रमका कटुवाले म दामोदर खतिवडाबाट स्वीकार्नुहोस्। न्यानो न्यानो नमस्कार, लासो फ्याफुल्ला टासी दिले भन्न चाहन्छु। अब भने म तपाईहरूको बीचमा यतिखेरको लागि नेपाल शान्ति एवं विकास केन्द्रद्वारा सञ्चालित नुवाकोट जिल्लाकै सामुदायिक रेडियो नुवाकोट एफएम यो पहिलो हो, यो सबैलाई थाहा भएको कुरा हो। र यस कारणले गर्दाखेरि हामी तपाईहरूको बीचमा अब भने म धेरै नबोलिकन र तपाईहरूलाई अब हामी कार्यक्रम अगाडि बढाउनको लागि म सुरुवात गरिरहेको छु। तपाईहरूले शङ्ख प्र्याक्टिस नगर्नुहोला, किनभने समय सकिसकेको छ। अब एकैचोटि तपाईहरू जुझ्नको लागि तयार भएर बस्नुहोला, किनभने त्यहाँको शङ्ख ध्वनिले गर्दा हाम्रो कान अझै ठाडा ठाडा रहनेछ। यस कारणले गर्दाखेरि म तपाईहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो शङ्ख ध्वनिको लागि तपाईहरूले पक्कै पनि केही समय पछाडि आफ्नै पालोमा तपाईहरूले यहाँ बजाउन सक्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अब म यतिखेरको लागि तपाईहरूको माझमा कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यसै गरी आसन ग्रहणको लागि म अगाडि बढ्न गइरहेको छु र यसरी हामीले तपाईहरुको बीचमा यतिखेरको लागि म आसन ग्रहणतिर अगाडि बढ्न गइरहेको छु। एकचोटि जोरदार ताली बजाउँ, किनभने हाम्रा यसै जिल्लाका आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू आइसक्नु भएको छ र उहाँलाई म यहाँ मञ्चमा आइसक्नु भएको छ, एकचोटि जोरदार ताली बजाउँ। र अब भने म यतिखेरको लागि आसन ग्रहणको लागि म अगाडि बढ्न गइरहेको छु। यसै गरी यस शङ्खध्वनि प्रतियोगिताका अध्यक्षता गरिदिनु हुनको लागि शिवप्रसाद नेउपानेज्यूलाई म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाल शान्ति एवं विकास केन्द्र तथा नुवाकोट एफएम 106.8 मेगाहर्जको अध्यक्ष समेत हुनुहुन्छ र यसै गरी आजका हाम्रो यस शङ्खध्वनि प्रतियोगिताका प्रमुख अतिथिका आतिथ्यता ग्रहण गर्नको लागि यतिखेर बागमती प्रदेश सभा सदस्य आदरणीय दाजु रमेश कुमार महतज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। तर उहाँ मैले थाहा पाए बमोजिम आइरहनु भएको छ, हामी आएपछि पुनः पनि फेरि हामी उहाँलाई आसन ग्रहण गराउने नै छौँ। र यसै गरी विशेष अतिथिज्यूहरूमा र यसै गरी प्रमुख अतिथिको आगमन भइसकेपछि हामी पुनः फेरि आतिथ्यता ग्रहण गराउने नै छौँ। यसै गरी विशेष अतिथिज्यूहरूमा जिल्ला समन्वय समितिका प्रमुख आदरणीय राजेन्द्र विक्रम सिंह ठकुरीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी उपप्रमुख दलबहादुर तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मैले देखिराखेको छैन, उहाँहरू आइसकेपछि पुनः फेरि हामी बोलाउने नै छौँ, किनभने हामी सर र नाम चाहिँ पढ्दै जानेछौँ। र यस कारणले गर्दाखेरि विद्युत नगरपालिकाका प्रमुख राजन श्रेष्ठज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी उपप्रमुख प्रभा बोगटीज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी बेलकोटगढी नगरपालिकाका प्रमुख जगत बहादुर लामाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी उपप्रमुख शिवप्रसाद दाहालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी किस्पाङ गाउँपालिकाका कार्यवाहक अध्यक्ष अर्जुन न्यौपानेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी मेघाङ गाउँपालिकाका अध्यक्ष आशा तमाङज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी म सबै गाउँपालिकाका अध्यक्षज्यूहरू सायद बाटोमा हुनुहुन्छ, अन the way हुनुहुन्छ मलाई लाग्छ, र उहाँहरू पक्कै आएपछि उहाँहरू सबैलाई हामी फेरि पनि अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र यसै गरी अब भने म अलिकति छिटो छरितो रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेको छु र हाम्रै नुवाकोट जिल्लाका प्रमुख जिल्ला अधिकारी आदरणीय दाजु सुरेन्द्र पौडेलज्यूलाई म अतिथिको आसन ग्रहणको लागि जोरदार तालीका साथ हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सञ्जय सिंह थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साँच्चै नै भन्नुपर्दा नुवाकोट जिल्लाको लागि एकदम जल्दो बल्दो एसपी साहब हुनुहुन्छ, उहाँलाई एकदम म सम्मान गर्न चाहन्छु। र यसै गरी अजित मान तामाङज्यू, उहाँलाई पनि म एकदमै समाजसेवी आदरणीय दाजु, उहाँ धेरै तामाङ संस्कृतिको एउटा दिग्गज व्यक्तित्व, एकदम विज्ञ, आजको यो शङ्खध्वनि प्रतियोगिताका सम्मानित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई म फेरि पनि लासो फ्याफुल्ला भन्दै उहाँलाई अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मनोरथ श्रेष्ठज्यूलाई पनि म अतिथि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि म यतिखेरको लागि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राजनीतिक दलको तर्फबाट म नेपाली काङ्ग्रेस जिल्ला पार्टी उपसभापति मैले देखिराखेको छैन। राजु थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो आवाज सुनिराख्नु भएको छ भने कृपया मञ्चतिर लम्कनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी क्षेत्र नम्बर 2 प्रदेश क का सभापति वैकुण्ठ बहादुर पाण्डेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेकपा एमाले बागमती प्रदेश सदस्य एवं निवर्तमान मेयर सन्जु पण्डितज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा माओवादी केन्द्र राष्ट्रिय नेकपा माओवादी केन्द्रका प्रतिनिधिज्यूहरू कोही आउनुभएको छ भने कृपया म मञ्चमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी जिल्ला संयोजक रामेश्वर गजुरेलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेकपा एकीकृत समाजवादीका बागमती प्रदेश सदस्य एम कुमार खातीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी राप्रपा नुवाकोटका सचिव महेश डङ्गोलज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैगरी नागरिक समाज नुवाकोटका अध्यक्ष बद्री त्रिपाठीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैगरी विद्युत नगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष श्यामकृष्ण चालिसेज्यूलाई पनि आउनुभएको छ भने, मेरो आवाज सुनिरहनु भएको छ भने कृपया मञ्चतिर अगाडि आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र अतिथि आसन ग्रहणको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बद्री सर आउनु भएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विद्युत नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लीलानाथ नेउपानेज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विद्युत नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बद्री रिमालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विद्युत नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष लेलिन रञ्जितज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी बेलकोटगढी नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष सुरेश चित्रकारज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी अतिथिज्यूहरू आइसकेपछि पुनः पनि फेरि हामी अतिथिकै आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छौँ। नेपाल उद्योग वाणिज्य सङ्घ वाणिज्य महासङ्घ बागमती प्रदेश सदस्य गीता अमात्यज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नुवाकोट चेम्बर अफ कमर्सका प्रतिनिधि कोही आउनुभएको छ भने उहाँलाई पनि म अतिथि आसन गर्न चाहन्छु। यसै गरी विद्युत नगरपालिका स्वास्थ्य सह संयोजक रामराजा भण्डारीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। रामराजा सर यता आइदिनु भए अनुरोध गर्न चाहन्छु र हामीलाई यहाँ केही भइहाल्नुभयो भने पनि हामीसँग भनी पनि हालेँ। र यसै गरी नुवाकोट उद्योग वाणिज्य सरी अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी गैर सरकारी विभिन्न सहकारी संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू आउनुभएको छ। नुवाकोटका पदाधिकारी प्रतिनिधि कोही आउनुभएको छ भने कृपया म अतिथिको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यालय देवीघाटका प्रमुख एवं प्रतिनिधि अनुरोध गर्न चाहन्छु। यसै गरी बैंक तथा वित्तीय संस्थाका कोही आउनुभएको छ भने हामीले सबैलाई पनि म उहाँहरू यदि आउनुभएको छैन भने र पछि आउनुभएज्यूलाई पनि म।